भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सेयर बजारमा धेरै इन्भेस्टरहरूले ट्रेड गरिरहेको हुन्छ, तर तीमध्ये पनि थोरै मात्र इन्भेस्टरहरूले सक्सेस हासिल गर्छ, सफलता हासिल गर्छ। र यो सफलता हासिल गर्नुको पछाडि के कारण छ त? किन 95% मान्छेहरू सेयर बजारमा असफल हुन्छन् र 5% मात्र व्यक्तिहरू किन सेयर बजारमा सक्सेसफुल हुन्? आज म यस भिडियोमा 7वटा टुल्स जुन तपाईले प्रयोग गरेर सेयर बजारमा सक्सेस हासिल गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी गराउनेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। सेयर बजार भनेको जोखिमयुक्त क्षेत्र हो र यहाँ धेरै जोखिम पनि छ र जोखिम न्यूनीकरण गर्नको लागि सुरुमा तपाईले पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नु एकदमै जरुरी छ। पोर्टफोलियो डाइभर्सिफाई गर्नु भनेको तपाईसँग भएका सेयरहरू विविधीकरण गर्ने हो। म एउटा उदाहरण दिन्छु मित्रहरू। तपाई कुनै ठाउँ यात्रा गर्न गइराख्नु भएको छ, तपाईले आफ्नो भयभरको पैसा वालेटमा राख्नुभयो, तपाई जाँदा जाँदै बाटोमा तपाईको पकेट चोरी भयो। त्यो अवस्थामा तपाईलाई के हुन्छ त? धेरै नै समस्या हुन्छ, किनभने तपाईले सम्पूर्ण पैसा आफ्नो पर्समा राख्नु भएको थियो, वालेटमा राख्नु भएको थियो, त्यो चोरी भयो। अब तपाईसँग अरूसँग माग्नु बाहेक विकल्प छैन र अरूसँग सहयोग माग्नुपर्ने हुन्छ। तर तपाईले पर्समा केही पैसा राख्नु भएको थियो भने अर्को गोजीमा दुई तिनवटा ठाउँमा तपाईले त्यो पैसालाई छरेर थोरै थोरै पैसा राख्नु भएको अवस्थामा के हुन्थ्यो भने तपाईको पर्स चोरी भए पनि तपाईसँग भएको अन्य पैसाले तपाईको यात्रालाई सहज गर्थ्यो। एक्ज्याक्टली सेयर बजारमा पनि त्यही हुन्छ साथीहरू। तसर्थ पोर्टफोलियो डाइभर्सिफिकेसन गर्नु एकदमै जरुरी छ जोखिम न्यूनीकरणको लागि। केही ब्याङ्किङका स्टक, केही माइक्रो फाइनेन्सका स्टक, केही इन्सुरेन्सका, केही हाइड्रो पावरका र केही म्यानुफ्याक्चरिङका। अब डाइभर्सिफिकेसन किन जरुरी छ भने मित्रहरू, जहिले पनि एउटै समूहको स्टकले राम्रो पर्फर्मेन्स गर्छ भन्ने छैन। कहिले ब्याङ्किङको राम्रो मार्केट हुन्छ भने कहिले माइक्रो फाइनेन्स अगाडि बढिरहेको हुन्छ, कहिले इन्सुरेन्स राम्रो भइरहेको हुन्छ, कहिले हाइड्रो पावरको राम्रो भइरहेको हुन्छ। अहिलेको रिसेन्ट सिनारियो हेर्नु हो भने हाइड्रो पावरले राम्रो पर्फर्मेन्स गर्न थालेको छ र सबै समूहका स्टक जहिले पनि सेम पर्फर्मेन्स गर्छ भन्ने छैन। तसर्थ पोर्टफोलियो डाइभर्सिफाई गर्नु भनेको विभिन्न समूहका उत्कृष्ट स्टकहरू आफ्नो पोर्टफोलियोमा राख्ने हो। अर्को टुल रहेको छ लङ टर्म ट्रेड। म जहिले पनि सेयर बजारमा के रेकमेन्ड गर्छु भने तपाईहरू लङ टर्म ट्रेड गर्नुहोस्। लङ टर्म ट्रेड गरिसकेपछि यसले रिस्कलाई एकदमै मिनिमाइज गर्छ, जोखिमलाई घटाउँछ। लङ टर्ममा जहिले पनि प्रफिट हुन्छ। मानिहाल्नुहोस् यो वर्ष धेरै डिभिडेन्ड दिएन भने अर्को वर्ष राम्रो प्रफिट दिइरहेको हुन्छ। यदि तपाईँले ब्लू चिप स्टकमा इन्भेस्ट गर्नुभएको छ भने डेफिनेटली त्यस्ता सेयरले लङ टर्ममा तपाईँलाई प्रफिट गर्छ, यसमा कुनै पनि शङ्का छैन साथीहरू। तर सर्ट टर्म ट्रेड तपाईँ गर्दै हुनुहुन्छ भने मार्केटको ट्रेन्डलाई तपाईँले एनालाइज गर्न सक्ने क्षमता हुनु पर्यो। मार्केट बढिरहेको छ भने त्यो अवस्थामा सेयरलाई सेल गर्नुपर्ने हुन्छ, मार्केट घटेको छ भने सेयरलाई खरिद गर्नुपर्ने हुन्छ। तर सेयर खरिद गर्दा पनि यत्तिको सेयर अहिले घटेको बेलामा खरिद गर्यो भने यो तुरन्तै बढ्न सक्छ भन्ने विश्लेषण गर्ने क्षमता चाहिँ आफूसँग हुनुपर्छ र यसको लागि स्टकको इन्डिकेटर्सहरू विश्लेषण गर्न आउनुपर्छ। फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिसहरू अध्ययन गर्ने बानी बसाल्नुपर्छ। अर्को टुल्स रहेको छ मित्रहरू, बाई लो सेल हाई। भन्नुको अर्थ घटेको बेलामा सेयर खरिद गर्नुहोस्, बढेको बेलामा बेच्नुहोस्। यो कस्ता इन्भेस्टरहरूको लागि हो भने जसले सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ। सर्ट टर्म ट्रेड यदि तपाईँ कुशलतापूर्वक गर्न सक्नुभयो भने सकेसम्म धेरै नाफा लिन सक्नुहुन्छ साथीहरू, तर रिस्क चाहिँ जहिले पनि हाई हुन्छ। र यदि तपाईँले सेयर खरिद गर्नुभयो र भनेको बेलामा सेयर बेचेन भने तपाईँको पैसा होल्ड भएर बस्छ र घट्न पनि सक्छ साथीहरू, यदि तपाईँ एप्रोप्रिएट स्टकमा इन्भेस्ट गर्नुभएको छैन भने। तसर्थ सर्ट टर्म ट्रेडमा जहिले पनि रिस्क हुन्छ, तर तपाईँसँग स्टकको राम्रो नलेज छ भने तपाईँले सर्ट टर्म ट्रेडमा पनि हात हाल्न सक्नुहुन्छ। सेयर बजार घटेको बेलामा सेयर खरिद गर्ने, सोही सेयर बढेको बेलामा त्यसलाई बेचिदिने र बिचको जुन मार्जिन हुन्छ त्यो तपाईँको प्रफिट हो। यो सूत्रलाई तपाईँले सेयर बजारमा ट्रेड गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँ सर्ट टर्म इन्भेस्टर हो भने। अर्को टुल्स रहेको छ एभरेजिङ डाउन। यो टुल्स प्रयोग गरेर तपाईँ आफ्नो घाटालाई घटाउन पनि सक्नुहुन्छ। मानिहाल्नुहोस् तपाईँले कुनै राम्रो कम्पनीको सेयर खरिद गर्नुभएको थियो, त्यो कम्पनीको मूल्य पहिला धेरै थियो र तपाईँले केही सेयर खरिद गरिसक्नु भएको छ, तर त्यो सेयरको भ्यालु अहिले घटेर आयो। तपाईँले अलरेडी खरिद गरिसक्नु भएको छ। अब कसरी लसलाई मिनिमाइज गर्ने, कसरी घाटालाई घटाउने भने जुन सेयर तपाईँले महँगोमा खरिद गर्नुभएको थियो अहिले त्यो सेयरको भ्यालु घटेको छ, तपाईँ पुनः त्यो सेयर थप गर्दै जानुहोस् साथीहरू। र यसरी नै एभरेजिङ डाउन भनेको जति जति सेयरको भ्यालु घट्दै जान्छ त्यति थोरै थोरै मात्रामा सेयर आफ्नो पोर्टफोलियोमा थप गर्दै जाने, सेयर खरिद गर्दै जाने। यसले के गर्छ भने त लसबाट तपाईँलाई बचाउँछ र त्यो सेयर धेरै मात्रामा खरिद गरिसक्नुभयो र फेरि बजार वात्त बढेको बेलामा त्यसलाई सेल गर्नुहोस् र प्रफिट बुक गर्नुहोस्। अर्को टुल्स रहेको छ avoid and verify rumour. Share बजारमा धेरै हल्लाहरू हुन्छ साथीहरू, जसको कुनै पनि ठोस एक्जिस्टेन्स हुँदैन। हल्लाको भरमा जसले लगानी गर्छ त्यस्ता लगानीकर्ता जहिले पनि घाटाको शिकार हुने गर्छ। कुनै पनि सेयर यदि आकाशी त्यसको भ्यालु एकदमै बढेर गयो भने त्यो सेयर कतिको गतिलो छ त्यो भेरिफाई गर्नु एकदमै जरुरी छ साथीहरू। यस्ता कम्पनी जो चाहिँ फन्डामेन्टली स्ट्रङ छ, विगतमा राम्रो डिभिडेन्ड दिएको छ, जसको रिजर्भ एन्ड सरप्लस राम्रो छ र स्ट्रङ कम्पनी छ, त्यस्तो कम्पनीको प्राइस बढ्नु भनेको स्वाभाविक हो, त्यहाँ कुनै पनि शङ्का गर्नुपर्ने आवश्यकता छैन। तर यस्ता स्टक जो चाहिँ फन्डामेन्टली पनि विक छ, डिभिडेन्ड राम्रो दिएको छैन, घाटामा छ, त्यस्ता कम्पनी यदि बढेर गयो भने त्यहाँ के ख्याल गर्नुहोस् भने पक्कै पनि त्यहाँ कर्नरिङ भएको हुनुपर्छ। यो बुल ट्र्याप हो। बुल ट्र्याप भनेको टाठा बाठा लगानीकर्ताले जुन सेयरको खासै भ्यालु छैन, जुन सेयर विक छ, फन्डामेन्टल विक छ, त्यस्ता सेयरको प्राइस पनि बढाउने गरिन्छ। यो आर्टिफिसियल ट्रेड गरिन्छ। बेच्नेले धेरैमा प्राइस राखिदिने, खरिद गर्नेले पनि धेरैमा खरिद गरिदिने र यो आर्टिफिसियल हुन्छ, यो नेचुरल होइन। यो सेयर बजारमा सो सेयरको प्राइस बढाउनका लागि यस्तो खेल हुने गर्छ। यस्ता कम्पनी जो चाहिँ फन्डामेन्टली विक छ त्यस्तो कम्पनीको प्राइस बढेर गयो भने त्यो कतिको गतिलो छ त्यो तपाईँले भेरिफाई गर्नु जरुरी छ। यसको लागि वित्त विवरण हेर्नुहोस्, क्वार्टरली रिपोर्ट हेर्नुहोस्, त्यसको ब्यालेन्स सिट हेर्नुहोस्, प्रफिट बढेर गएको छ कि छैन, रिजर्भ कस्तो छ, त्यो कम्पनीको डिभिडेन्ड हिस्ट्री कस्तो छ, नेटवर्थ राम्रो छ कि छैन, प्रति सेयर आम्दानी राम्रो छ कि छैन, यो सबै कुराहरू तपाईँले हेर्नुभयो भने मात्र त्यो कम्पनी राम्रो छ कि छैन भनेर छुट्याउन सक्नुहुन्छ। अर्को टुल भनेको invest in blue chip stock. Blue chip stock भनेका यस्ता स्टक हुन् जसले आफ्ना लगानीकर्तालाई विगतको 4-5 वर्षमा राम्रो लाभांश, राम्रो बोनस वितरण गरेको छ र राम्रो फाइदा दिएको छ आफ्ना लगानीकर्तालाई, र जो चाहिँ फन्डामेन्टली एकदमै स्ट्रङ छ, जसको प्रति सेयर आम्दानी हाई छ, नेटवर्थ हाई छ, प्रफिट बढेर गएको छ, ब्याङ्किङ हो भने जसको ब्याड लोन, खराब कर्जा थोरै छ, को कुनै पनि नकारात्मक खालको समाचार बजारमा आएको छैन, त्यस्ता कम्पनीलाई हामी ब्लू चिप स्टक भन्न सक्छौँ। र तपाईँले जहिले पनि लगानी गर्दाखेरि ब्लू चिप स्टकमा लगानी गर्ने। अर्को टुल रहेको छ डेभलप लर्निङ ह्याबिट। जहिले पनि अध्ययन गर्ने बानी बसाल्नुहोस् साथीहरू। जति पनि सेयर बजारको बादशाहहरू छ, चाहे त्यो वारेन बफेटको कुरा गरौँ, चाहे बेन्जामिन ग्रामिन जो चाहिँ स्टकको फादर पनि हो, उहाँहरूले अध्ययन गरेरै सेयर बजारमा सफलता हासिल गर्नुभएको साथीहरू। वारेन बफेटको म इक्जाम्पल दिन्छु। वारेन बफेटले बेन्जामिन ग्रामिनका जति पनि पुस्तकहरू थिए सबै उहाँहरूले पढ्नुभयो, उहाँको सिद्धान्त फलो गरेर नै उहाँ सक्सेसफुल हुनुभयो र सेयर बजारमा उहाँले लगानी गर्नुभन्दा अगाडि धेरै अध्ययन गर्नुभएको छ साथीहरू। तसर्थ लर्निङ ह्याबिट जहिले पनि डेभलप गर्नुहोस्। यदि तपाईँ सक्सेस कुनै पनि फिल्डमा हासिल गर्न चाहनुहुन्छ भने त्यो क्षेत्रको थ्रु नलेज राख्नुहोस्, अध्ययन गर्नुहोस्, सकेसम्म त्यो क्षेत्रको सबै कुराहरू बुझ्नुहोस् अनि मात्र लगानी गर्नुहोस् साथीहरू। र तपाईसँग ज्ञान छ भने डेफिनेटली त्यो क्षेत्रमा तपाईँ सक्सेस प्राप्त गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।